पानीको जति साउन्ड आउँछ नि, त्यो साउन्ड उ यहाँबाट साउन्ड बाहिर इफेक्ट फालिरहेको।
हो त हो, त्यही त आवाज के आहा भनेको थिएँ नि मैले हजुरलाई, यहाँको आवाज छ कि यो पानीहरू चाहिँ यो पानीको बहावले गर्दा यो होलबाट चाहिँ आवाज आउँदो रहेछ क्या। पुरानो ठाउँ रहेछ जस्तो लाग्यो मलाई सकेसम्म होइन। अनि यहाँ चाहिँ यो हो, यही होला सकेसम्म रोमन फोरम भन्ने ठाउँ। अनि घुम्ने जस्तो ठाउँ पनि छ होइन। मेन चिज भनेको नाइट वाकिङमा चाहिँ राम्रो हुँदो रहेछ भन्ने बुझेँ क्या मैले। यो सिपबाट चाहिँ जान मिल्दो रहेछ होइन। अघि सिप गएको थियो नि त, अनि यो यिनीहरू कन्ट्रीहरू चाहिँ जान मिल्दो रहेछ होइन, युके, फ्रान्स अनि स्पेनहरू होइन, अरू कुन कुन कन्ट्री छन् होइन। यहाँबाट चाहिँ बुक गरेर घुम्ने जति घुम्ने, अनि त्यसपछि चाहिँ अनि उतापट्टि जाने। सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरू है युट्युब च्यानलमा आयो हजुरहरू सबै आरामै हुनुहुन्छ है। खुसियाली बाँच्नुहोस् है, खुसियाली। अहिले चाहिँ दिउँसोको हेर्न सक्नुहुन्छ नजारा, पानीको लहरहरू, छालहरू आइरह होइन। आज चाहिँ पानी घट्यो, आज चाहिँ यहाँसम्म आउँथ्यो होइन, पहिला यता यतिसम्म आउँथ्यो, आज घट्यो पुरै। अनि हामी चाहिँ अब केही काम हुँदैन नि त घरमा, कति रुममा कति बस्ने, यहाँ चाहिँ काम पनि भएन भने घुम्ने के भने, त्यही भएर हामी चाहिँ घुम्नको लागि चाहिँ हिँड्न लाग्यौँ होइन। विदाउट नो डेस्टिनेसन कहाँ हो भन्ने चाहिँ थाहा छैन, अब चाहिँ हिँड्न लाग्यौँ हामी। अब त्यही हो, म चाहिँ अहिले पछाडि नै छु। हाम्रो दाजुहरू चाहिँ उता तिनजना दाजु उतापट्टि हुनुहुन्छ होइन, तिनजना दाजु, दुईजना दाजु यता हुनुहुन्छ होइन, अनि एकजना म, टोटल छजना भएर चाहिँ अब जानु लागेको होइन। रुममा चाहिँ सबै लकसक गरेर हिँडेको होइन। अब चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। त्यसपछि रमाइलो छ यार, आजको मौसम पनि छ क्या, सही छ क्या। आज घाम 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 मस्त लाहा होइन। अनि हेर्न सक्नुहुन्छ मान्छेहरू, यो साइकल छ नि, यो चार्जवाला हो क्या, त्यसलाई मस्तले चल्दो रहेछ कि, मस्तले होइन, राम्रोसँग चल्छ। कन्स्ट्रक्सन भइरहेको छ यता होइन। हेर्न सक्नुहुन्छ सानो बच्चाले नि, सानो कुकुरले नि भुक्छ यार। अनि हामी चाहिँ उता सबै उहाँ दाजुहरू चाहिँ उता हुनुहुन्छ हाम्रो। अनि आज चाहिँ खै के हो, पानी घटेको छ आज। अनि यहाँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ अब डुङ्गाहरू छ होइन, सिपहरू। अब चाहिँ सिजनिङको स्टार्ट हुन लाग्यो। सिजनिङमा यति धेरै मान्छे आउँछन् अरे होइन। यो यहाँको मात्र मान्छे होइन कि अल ओभर the वर्ल्डबाट टुरिस्ट पनि, टुरिस्ट कन्ट्रीलाई पनि चिनाउँछ क्या यो क्रोएसियालाई होइन। टुरिस्ट कन्ट्री पनि रहेछ होइन। सबै मान्छेहरू टुरिस्टहरू चाहिँ यता आएर बस्ने, रमाइलो गर्ने जाँदा रहेछन् क्या। अबको सिजनिङको काम हुँदैछ सबै, अब धेरै ठाउँबाट चाहिँ कन्ट्रीबाट मान्छेहरू आएर अनि रमाएर फोटोसोटो खिच्ने, यताउता गर्ने, रमाइलोको लागि चाहिँ आउँदो रहेछन्। अनि मान्छे पनि किन नआउन्, हेर्न हेर्दै क्या निलो समुद्र छ होइन, अनि रमाइलो छ क्या। हामीलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन क्या, मतलब भनौँ न हामी चाहिँ उतापट्टि गाउँतिर फालिदिएको छैन नि त, सिधै काम नभए पनि हामी चाहिँ जे होस् एक मिनट अगाडि नै हामी समुद्रमा आउँछौँ, मजा आउँछ। ओहो गुड। अनि हामी चाहिँ समुद्र चाहिँ हाम्रो रुमदेखि एक मिनटमा पुगिन्छ नि त, हामीले चाहिँ त्यस्तो गाह्रो पनि छैन। जे होस् हामीलाई भ्यू हेर्न पनि मजा आउँछ होइन। अहिले चाहिँ छालहरू आइरहेको छ। हामी चाहिँ लगभग आधी घन्टाभन्दा पनि बढी हिँडिसक्यौँ होइन। हामी तिनजना यतापट्टि, दुईजना यतापट्टि, म एकजना यहाँ।
यो मेरो है,
अनि यहाँ हजुरको हेर्नु,
यो यता छेउको मेरो,
ए छेउको हजुरको है, यहाँ सिपै सिप लाखान होइन। अनि यस्तै हो, अब राम्रो छ। अब हामी चाहिँ सिटीतिर आयौँ होइन। हामी चाहिँ पहिला गाउँ न गाउँ न सहर त्यस्तो थियो, त्यस्तो टाइपको थियो होइन। अहिले चाहिँ हामी चाहिँ सिटीतिर आउनु लागिसक्यौँ। अनि दाइ आज चाहिँ पुरै निलो कलरमा आउनुभयो, के हो दाइ आज?
यो त्यही हो, फलानेको त्यही हो।
फलानाले चाहिँ आज राशिमा चाहिँ लक्की नम्बर के अरे निलो रहेछ क्या आज चाहिँ, त्यही भएर नि त्यही लाउनु भयो अरे होइन दाइले। पुरै क्रोएसियाको झन्डै छ त्यहाँ हेर्नु कस्ताले। तर यार अघि यस्तो हावा चलेको थियो, कपालै बिगारेको थियो, हुन त कपालै छैन के गर्ने। अब हामी चाहिँ अहिले सहरतिर आयौँ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ, अब सिजनिङको काममा चाहिँ यति मान्छेहरू यति हुन्छन्, कुरै छोड्नु। अहिले चाहिँ हामी चाहिँ हिँड्दै हिँड्दै अनि हामी चाहिँ पहिला कहाँ कहाँ गयौँ भन्दाखेरि उहाँ दाईहरूको चाहिँ अहिले चाहिँ ब्याङ्क अकाउन्टहरू बनाइदिउँ, ब्याङ्क अकाउन्ट बनाइदिउँ। अनि त्यसपछि मैले चाहिँ एक्टिभेट गरिसकेको थिएँ एटिएम कार्डको, अनि पिन चेन्जहरू गरियो होइन। वाह के साह्रो हावा लाग्यो हो भने आमामा पुरा हावा लागेको छ। अनि हामी चाहिँ फोटोहरू खिच्यौँ होइन, उता दाजुहरूले पनि फोटो खिच्दै बस्नु छ, त्यता भिडियो बनाइराख्नु भएको छ, रमाइलो छ। आमामा हावा चाहिँ लास्टै लाग्यो हो भने सबैको कपाल बिग्रिसक्यो, उता दाजुको पनि बिग्रिसक्यो कपाल, मेरो त कपालै छैन केहीको बिग्रिएको। हेर्दा निलो पानी, समुद्र हेर्नु, जहाज त्यही छ, वाह आनन्द लागेको छ, राम्रो छ आनन्दको।
आउँछु यहाँ
के ल्याउनु के झोला? हजुरको जहिले पनि झोला राखेको राख्यो भन्नु।
चस्मा छ यहाँ।
त्यो चस्मा ए लाउनु न, ल चस्मा लाउनुहुन्छ दाजुले। अब भर्खरको मानि नहुने हजुर त आमा, भर्खर 18 वर्ष आमा के साह्रो हो भने। अघि क्या सुट भयो क्या दाजु यार, निलो समुद्र निलो हजुर, आज त निलै निलो हुनु, निला निला पिला ठ्याक्क। अनि घुम्ने जस्तो ठाउँ चाहिँ यो टावर छ नि त्योतिर रहेछ क्या, टावरतिर होइन। अनि अहिले चाहिँ टावरतिर गएर घुम्न पर्ने हुन्छ होइन। त्यो टावरको नाम चाहिँ लगभग घुम्ने ठाउँ पनि रहेछ क्या, जादरको एउटा चाहिँ राम्रो ठाउँ रहेछ होइन घुम्ने जस्तो। नाम चाहिँ रोमन फोरम भन्ने रहेछ होइन, हो जस्तो लाग्छ होइन मलाई। त्यो टावर हेर्दाखेरि त्यस्तै लाग्यो मलाई, त्यो गुगलमा सर्च गरेर हेर्दाखेरि रोमन फोरम हेर्दाखेरि नि यही हो जस्तो लाग्यो मलाई, यो टावरै हो जस्तो लाग्यो। यो चाहिँ बिहानभन्दा पनि राततिर चाहिँ ठ्याक्क घुम्नको लागि चाहिँ राम्रो रहेछ क्या यो, किनभने चाहिँ बत्तीहरू बल्ने होइन, अनि यो ठ्याक्क सी साइड ठाउँ भयो नि त, बत्तीहरू बल्ने यताउताको लागि चाहिँ वाकिङको लागि चाहिँ राम्रो रहेछ क्या, नाइट वाकिङको लागि, नाइट वाकिङको लागि होइन, सही छ। वाह हामी चाहिँ अहिले चाहिँ ठ्याक्क भित्र गएको छौँ होइन, स्ट्रिट वाक भन्छ के अब यसलाई के भन्ने हो होइन। यहाँ चाहिँ ठ्याक्क गिटारहरू बजाउँदै डोनेसनहरू दिन मिल्यो होइन। होस् राम्रो छ यार, गिटार यहीँ डोनेसन दिने त्यही गिटारिस्ट हुन् क्या तिमी दाजु। अनि खतरा छ यार भ्यू है, ठ्याक्क यो हिँड्नै पनि के यस्ता उता होइन। वाह क्रोएसियाको झन्डा यहाँ छ, अनि हेर्न सक्नुहुन्छ पुरै नेपाली नै हुन् जस्तो लाग्यो मलाई, नेपाल दिदी सबै नेपाली नै छन् यहाँ।
नेपाली सरसफाइ नेपाली सोल्टिना
क्रोएसियाका पिपुल पनि यहाँबाट चाहिँ ऊ अरू कन्ट्री गएर बस्दा रहेछन् होइन। अनि अरू युरोप जस्तै या त अझ अरू हुन्छ नि स्लोभेनिया बोस्नियाहरू हुन्छ नि, यिनीहरू मान्छे चाहिँ यता आउँदो रहेछन् कि यहाँ बस्ने काम गर्नलाई। अनि अब जता फेसिलिटी बढी भयो त्यतै त आउनु भयो होला नि सकेसम्म। अनि वाह खतरा लाग्यो यो बाटो होइन, खतरा छ नि हिँड्दाखेरि वाह यार।
फुल हेर नि यो माथि
अँ के फुल नेपालगञ्जको थियो कि पहिला, नेपालगञ्ज भाइरल भएको थियो नि यस्तै फुलमा, अहिले चाहिँ यहाँ छ। अब सिजनिङको बेला हुन्ला होइन, सिजनिङको बेला पनि अब मान्छेहरू यस्तै यस्तै हुने भाइ। अनि अफ सिजनमा नि अलिअलि हिँड्ने छन्, अरू अलिअलि छन् मान्छेहरू त, तर चाहिँ जस घुम्ने ठाउँ रहेछ होइन यो। यही होला सकेसम्म रोमन फोरम भन्ने ठाउँ। यो चाहिँ एउटा हो कि यो पनि थियो के त्यसमा नेपालको घन्टाघर हो।
यो घन्टाघर हो, नेपालको घन्टाघर।
यहाँ सबै फोटो खिच्दै हुन्छ दाजुहरूले।
नेपालको घरहरू
वाह यार, किनभने ठ्याक्क घाम पनि यहीँ आएको के मस्तले होइन। यो चाहिँ एन्जेलो डेडो के डेडो हो, खतरा रहेछ यो ठाउँ, सेम नेपाली जस्तै के, नेपाली जस्तै मान्नेको होइन, हाम्रो सेम नेपालीमा हुन्छ नि ठ्याक्क यो ढुङ्गाहरू के यता त्यस्तै।
नजिकबाट पो अलिक गाह्रो छ।
जे होस् रमाइलो छ जे होस् ठाउँ होइन यो, किनभने पुरानो हो कि यो, ओके पुरानो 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 ठाउँ रहेछ जस्तो लाग्यो मलाई सकेसम्म होइन।
सिँगडी किल्ला जस्तो
अनि यहाँ चाहिँ यो हो, यही होला सकेसम्म रोमन फोरम भन्ने ठाउँ। अनि घुम्ने जस्तो ठाउँ पनि छ होइन। मेन चिज भनेको नाइट वाकिङमा चाहिँ राम्रो हुँदो रहेछ भन्ने बुझेँ क्या मैले यो। अनि यतापट्टि नै सी एरिया छ नि त, समुद्र एरिया छ, अनि समुद्र एरिया हेर्न मिल्यो होइन, घुम्न मिल्यो, रमाइलो छ। अनि यहाँ चाहिँ फोटोहरू पनि खिच्न मिल्छ होइन। अनि सबै फोटो खिचेर बस्ने, जे होस् रमाइलो छ।
हो नि। सब उता बाउ खुवाए अरे केटा।
हामी चाहिँ अघि त्यहाँ चाहिँ फोटो खिचेर पनि आइसक्यौँ होइन।
यतिसम्मको हावा लागेको छ नि होइन, पुरै कान चिसो बनाइदियो क्या। त्यही भएर अनि अहिले चाहिँ टोपी लगाएको। अब टोपी निकालेको भए पनि कपाल त अब अलमोस्ट करेन्ट लगाए जस्तै हुन्छ पहिला। पानीको बवाब हेर्नु सक्छ, ओहो हो खतरा, ओहो हो हेर्नु त यस्तो हो कि मजा आउँछ क्या होइन। अनि हामी चाहिँ त्यहाँ फोटो पनि खिचिसक्यौँ होइन। धेरै टावर चाहिँ यति यहीँ नजिक छ, अनि अर्को टावर उतापट्टि छ होइन। अनि यहाँ चाहिँ पुरै घुम्नको लागि चाहिँ अथवा फोटो खिच्नको लागि चाहिँ सही छ होइन। वाह के सब छ। अनि हजुरको चाहिँ सकेसम्म उतापट्टि चाहिँ हङ्गेरी पर्छ होइन, हङ्गेरी पर्छ। अनि यतापट्टि चाहिँ इटाली हो कि कता पर्दो रहेछ होइन। रमाइलो छ होस्, वाह रमाइलो रमाइलो छ। हामी चाहिँ आज के मजाले होइन घुम्दिने सोच आइदियो कि। लगभग हाम्रो रुमदेखि लगभग 5.5 किलोमिटरभन्दा बढी 6 किलोमिटर जति चाहिँ लगभग छ के, 6 किलोमिटर जति होला होइन। अनि हामी चाहिँ सर्टकट बाटो रोजेरै होला सकेसम्म 45 मिनट 1 घन्टामा चाहिँ हामी आयौँ होइन। तर चाहिँ जे होस् रमाइलो पनि छ। अनि पानीको लहर हेर्नु होइन, वाह छाल पनि क्या मजाको आइरह, रमाइलो छ जे होस्। निलो समुद्र छ नि गाइज, रुजियो नि भने हेर्नु त पानी नै पानी हेर्नु सकिन्छ होइन। अनि म चाहिँ यहाँ बसेर बसेर फोटो खिच्छु भनेको पानी नै आएको कि क्या मस्तले पानी आयो यार, यहाँसम्म पानी आयो, रुजियो नि भाग्यो अरे भाग्नु त होइन, पानी चाहिँ यहाँसम्म आएको क्या। ठ्याक्क बस्छु भनेको ठ्याक्क छाल आइरहेको, म त भिजिसकेको, ठ्याक्क बस्नु लाग्यो ठ्याक्क पानी हो, पानी आएको मुखमा नुनिलो नुनिलो के, पुरै समुद्रको पानी हो नि त, समुद्रको पानी हो नि त, पुरै नुनिलो नुनिलो। दाइ यहाँ बसेर खिच्छु म, फोटो खिचिदिनु होइन। यहाँ आउँछ क्या, यहाँ त के हुँदैन, यहाँ त छाल छैन नि त, किनभने यताबाट आएको नि त छाल, अब यताबाट त पुरै सम्म छ नि त, त्यस्तो छैन नि त। अनि हामी चाहिँ अहिले यहीँ छौँ होइन। अनि यो चाहिँ टिकट काउन्टर हो जस्तो लाग्यो क्या होइन, किनभने चाहिँ यो सिपबाट चाहिँ जान मिल्दो रहेछ होइन। अघि सिप गएको थियो नि त, अनि यो यिनीहरू कन्ट्रीहरू चाहिँ जान मिल्दो रहेछ होइन, युके, फ्रान्स अनि स्पेनहरू होइन, अरू कुन कुन कन्ट्री छन् होइन। यहाँबाट चाहिँ बुक गरेर घुम्ने जति घुम्ने, अनि त्यसपछि चाहिँ अनि उतापट्टि जाने। है यहाँ चाहिँ इटाली अनि स्पेन, हङ्गेरीहरू यताउता युकेहरूको सबैको छ यहाँ होइन। अनि हामी चाहिँ बोट चाहिँ रेन्टमा लिएर पनि हिँड्न मिल्दो रहेछ होइन। के आवाज चाहिँ आइरहेको छ, जे होस् राम्रो छ। वाह यार। तर यो चाहिँ भने नि मैले हजुरलाई, यो चाहिँ नाइटमा हिँड्नको लागि राम्रो हो होइन, किनभने चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ पुरै बत्ती छ के, यो बत्तीहरू छ होइन। राति चाहिँ बल्दो रहेछ जस्तो लाग्यो मलाई, यो बत्तीहरू छन् होइन, यहाँ पुरै त्यस ठाउँ ठाउँमा बत्ती छ। अनि जे होस् रमाइलो छ होइन। म भन्छु घुम्नु त पर्छ यार, काम छैन होइन, काम छैन, घुम्नु त पर्छ। अब काममा लागि त त्यस्तै हो, सम्झिने मात्र होला सकेसम्म। सकेसम्म यो चाहिँ अहिलेको सिजन भनेको गर्मीको सिजन हो अरे होइन। अब घाम पनि लाग्छ होइन, I agree. अनि घाम पनि यस्तो टन्टरी फुल लाहा होइन, टन्टरी त्यसमा लाहा
यहाँबाट एउटा अर्को अनौठो उस देखाइदियो यहाँ साउन्ड, यो पानीको जति साउन्ड आउँछ नि त्यो साउन्ड ऊ यहाँबाट साउन्ड बाहिर इफेक्ट फालिरहेको।
सही छ होइन। हो त हो, त्यही त आवाज के आहा भनेको थिएँ नि मैले हजुरलाई, यहाँको आवाज छ कि यो पानीहरू चाहिँ यो पानीको बहावले गर्दा यो होलबाट चाहिँ आवाज आउँदो रहेछ क्या।
यसको छाल जुन छाल हुन्छ त्यसको प्रेसरको
अघि मैले के आवाज आयो भन्न छु,
त्यसको यो
त्यो पानीको आवाज है, त्यो छालको आवाजबाट यो चाहिँ त्यो होलबाट चाहिँ आइरहेको के, प्रड्युस भइरहेको छ।
यस्तो बनाइदिएको,
आमा है कति आनन्दको। यो नाइटमा हिँड्दा चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो दाजु, किन भन्दा यो आवाज पनि यस्तो आउने हो, अनि बत्ती पनि छ नि त यहाँ पुरै नाइटमा हिँड्ने गर्ने जस्तो छ नि त। अनि उतापट्टि चाहिँ पुरै गाउँ त्यो छ होइन ठाउँहरू
यो खतरा बनाइदिएको कि आवाज आउने।
अघि है। त्यही त के आवाज आयो, के बुफर गाना बज्यो क्या भनेको त। वाह यार असम, खतरा खतरा आयो यार आवाज त, खतरा छ यार, खतरा। सोलर हो यो होइन। अनि राति चाहिँ ठ्याक्क घाम आएको जति प्रड्युस भएर त्यही त्यसमै जान्छ जस्तो लाग्यो।
तर यार सिस्टम चाहिँ बहुत राम्रो हो यार। आमामा घुम्नु त पर्छ। घाम चाहिँ लागेको छ होइन, तर चाहिँ यो समुद्र नजिक नजिक छ नि त हामी, अनि त्यसको हावाले गर्दा पनि वाउ के छुट्टै जाडो चाहिँ छ। जाडो चाहिँ जतिको घाम छ त्यतिभन्दा डबलै चाहिँ जाडो पनि छ होइन। अनि यो जाडो सिजनमा कस्तो होला हुन्छ क्या म त फेरि जाडोमा त लगभग माइनसै पुग्छ अरे होइन, -10 डिग्री -8 डिग्री हुन्छ अरे जाडोको बेला। गर्मीको बेला त यस्तै हो, मान्छेहरू हाफमा नै हिँड्छन् हिँड्न त होइन कोही कोही, तर चाहिँ सकिँदैन आफू त आमामा जाडो चाहिँ लास्टै खान्छ फेरि, किनभने समुद्र एरिया भएर हो नि त। अब अरू जाग्रेबहरूतिर चाहिँ छैन समुद्र, त्यतातिर चाहिँ गर्मी होला सकेसम्म, तर चाहिँ अहिले चाहिँ यतातिर चाहिँ जाडो छ। वाह सोलर हेर्न सकिन्छ यो होइन, ठ्याक्क घामको ठ्याक्कै यता पर्दो रहेछ क्या। कहाँ जान्छ अरे यो, कहाँ जान्छ अरे?
कौन सा जगह जाएगा बोल रहा
प्राको।
परागको ठाउँ कन्ट्रीको नाम हो?
तो दूसरा कंट्री है ये, यही कंट्री का वो दूसरा आइलैंड, दूसरा आइलैंड है।
नहीं नहीं नहीं, जतर का ही है, जतर का आइलैंड है।
ए अच्छा अच्छा।
पीछे ऐसे घूमेगा ना
ए के रहेछ भन्दाखेरि यो चाहिँ पहिला चाहिँ रेजिका जान्थ्यो अरे होइन, त्यही भएर रेजिकाको त्यो लेखेको छ। तर चाहिँ अहिले चाहिँ रेजिका नगएर अहिले अरू नै ठाउँ अर्को आइल्यान्डतिर जाँदो रहेछ होइन। यहाँदेखि लगभग हजुरको पहिला चाहिँ 1 युरो 1.5 युरोमा पनि पुऱ्याउँथ्यो अरे, अनि अहिले चाहिँ टिकट चाहिँ अलिकति महँगो भएर अहिले 2 युरो 2.5 युरोसम्म चाहिँ लागेको छ अरे। अनि सिजनिङको बेला चाहिँ हजुरको 5 युरो हेरी हेरी हुँदो रहेछ। ल गाडी अब हिँड्न लाग्यो। वाह यार खतरा छ यार। परेको हो कि कुन ठाउँ जाँदो रहेछ क्या, अनि अर्को आइल्यान्डतिर जाँदो रहेछ होइन। अब ठ्याक्क जानु लाग्यो ऊ। यसको कताबाट हो, अगाडिबाट हो कि पछाडिबाट रहेछ क्या? यताबाट घुमिरह अहिले, पछाडिबाट घुमिरह। हेर त नि यस्तो प्रेसर छ क्या, यस्तो प्रेसर। पराग हुने ठाउँमा जाँदो रहेछ अरे, पराग हुने ठाउँमा, पराग हुने ठाउँमा के, परेको होइन कि पराग होइन।
पराग रेजिका होइन अरे
रेजिका चाहिँ पहिला जान्थ्यो अरे, अहिले चाहिँ जाँदैन। जम्मा 1.5 युरो 2 युरोमा,
1.5 युरोमा,
1.5-2 युरोमा।
1-2 युरोमा
पहिला 1.5 युरोमा जान्थ्यो अरे, अहिले चाहिँ 2 युरो 2.5 युरो छ अरे।
रेजिका 2 युरोमा जाने।
होइन रेजिका होइन, यो अहिले जाने ठाउँ क्या, परेको खै थाहा भएन उहाँ जाने। कितना दूर है?
10 मिनट
10 मिनट में। ये कौन सा आइलैंड है इधर? पराग को किधर है?
ऐसे घूमते घूमते चलता हूँ पीछे।
अच्छा अच्छा, ए 10 मिनट जति लाग्दो रहेछ क्या, त्यही भएर होला।
कुन हो त?
खै त त्यही भन्नु अगाडि 10 मिनट। ए अर्को आइल्यान्ड हो क्या त्यो, परागको भन्ने ठाउँमा हो।
इटालीको होला।
इटाली होइन होला, अब इटाली त त्यो हाम्रो अघि देखेको थियौँ नि त्यही हो जस्तो लाग्यो। त्यसको चाहिँ इन्टरनेसनल जाँदो रहेछ यो चाहिँ डोमेस्टिकै हो क्या। आमामा पुरै बलुनै बलुन गर्छ। 10 मिनटमा पुगाउँछ अरे है। जे होस् रमाइलो। कितने साल हुए आपको इधर आए?
साल नहीं हुई, 6 महीने हो यार।
6 महीने है। अच्छा
काम यही है।
यही है काम। अच्छा बहुत सुकून का काम है। बिचमा पुरै होल छ नि यार होइन, होइन बिचमा पुरै होल छ के, त्यही त बिचमा पुरै खाली छ क्या।
पीछे त खाली रहेछ त है। हमारे भाई आए हुए बिल्डिंग से, हमारे भाई है।
अच्छा नेपाली हजुर, नेपाली हो? कताबाट?
वो कहाँ देखो
काभ्रे। ए ठिक छ, हामी नेपालगञ्जवासी, अब पोखरावासी, कोही गोर्खावासी, त्यही हो। सही छ। 10 मिनटमा पुऱ्याउँदो रहेछ दाजु। आज दाजु पुरै ह्यान्डसम देखिनु भयो दारी काटेर। दाजु हजुर पनि ह्यान्डसम देखिनु भयो।
आज उमेर घटेछ आज।
धेरै पछि आइयो होइन। कति बज्यो यार? 4 बजेर 50 मिनट 52 मिनट भइसक्यो। अनि हामी चाहिँ नास्ताको लागि यो रोटी आएको छ सबै आयौँ।
अनिलले मान्छे हौ। अनि त्यत्रो सामान रोजेको लास्टमा फर्केर आउनु पर्यो।
के के रुममा र?
रोजेको थिएँ।
लगभग हामी 15 किलोमिटरभन्दा बढी हिँड्यौँ, 15 किलोमिटरभन्दा बढी हिँड्यौँ होइन। अनि आहा खुट्टा त यस्तो दुखेको छ पुरै छोड्ने यार।
उठेको छैन यहाँ, दिमाग खराब छ।
लगभग 15 किलोमिटर त हिँड्यौँ है दाइ। ल ल ल ल ल ल, यो चाहिँ अब पाउरोटी हो क्या, सबभन्दा ठुलो पाउरोटी होइन, खानुपर्ने हुन्छ। अब दुध चाहिँ हिजै छ ल्याएको होइन। अब दाइले अब मिठो बनाउनुहुन्छ अब सिल्वर दाइले।
तिमीले मैले सक्दैन नि, तिमीले हिजो बनाएको कस्तो मिठो बनाएको।
के
ल म निकालिदिन्छु दुध, ल म दुध निकालेको मैले।
हेर आउने बित्तिकै यार काम परिहाल्यो कि फेरि। सानो बच्चालाई धेरै माया गर्नुहुन्छ कि दाइले होइन, सानो बच्चालाई धेरै माया गर्नुहुन्छ। किनभने चाहिँ अरू त बनाउन आउन्न, चिया भने चाहिँ मैले मिठो बनाउँछ क्या। त्यही भएर चाहिँ हिजो चाहिँ जे होस् जहाँ सबै चाहिँ मलाई माया गर्नु थियो, वाह यति मिठो गराएको रहेछस् भन्नु थियो। दुध पनि छैन कि, त्यही भएर हो यार। छ त छ, ए पुगिन्छ 5जनालाई। अनि यहाँ चाहिँ 5जना 6जनालाई हो यो। अनि अनिलजीले चाहिँ चिया खानुहुन्न क्या, त्यही भएर। ल गाइज यति भन्दै आजको भ्लग चाहिँ खत्तम हुन्छ होइन। अनि आफ्नो केयर गर्नु होला and don't forget to like and subscribe my channel है। ल